समितिमा निर्वाचित भएर आउनुभएकाहरूले प्रत्येक जिल्लामा तपाईहरूले आफ्नो भिजन राखेर, सोच राखेर गर्ने नगर्ने ती जिल्लाहरूका मान्छेहरूको काम हो, त्यो कार्य समितिको काम हो। तर तपाईहरूले भिजन लिएर तपाईँहरूले यसरी चल्नुहोस् भन्ने कुराहरूलाई तपाईँले अब निरन्तर निरन्तरता दिएर त्यसलाई पनि डाइनामिक बनाउनुहोस्। अब केन्द्रीय समिति गठन भयो, अब जिल्ला झापामा यो छ, चितवनले के गर्छ, सल्यानले काठमाडौँमा के गर्छ, होइन हामी के गर्छौँ त्यतातिर लाग्नु। हाम्रो कोसिस हो, हामीले सबै सक्नुपर्छ, हामी सबै सर्वेसर्वा हौँ, त्यो भावना होइन। अब हामी के गर्न सक्छौँ, डाइनामिक हिसाबले अगाडि जानुहोस्। झापा जिल्ला कार्य समितिलाई मैले भन्नै पर्छ, अब अहिले झापा जिल्ला कार्य समितिको जुन एउटा नेचर हामीले अगाडि देखिरहेका छौँ, उहाँहरूले रिन्यू गर्नलाई त्यो एउटा समिति गठन गरेर क्षेत्रमा जानुभयो, त्यहाँ मान्छे आउँदैन, त्यो होइन, इन्डिभिजुअल अब आफूले खट्नु पऱ्यो। म झापा जिल्ला कार्य समितिको सभापति प्रसङ्ग त अलिकति फरक हो, तर सभापतिज्यू र सचिव डाइनामिक हुनुहुन्छ साथीहरू। यी साथीहरूले अब आफूलाई अगाडि बढाउनु पर्यो, यहाँ भएन त्यहाँ भएन भनेर हामी माग्न जाने मान्छे हौँ, माग्न जाने मान्छेहरूले लजाउनु भएन। उहाँहरूले सदस्यता नवीकरण गर्नुहुन्न भने के रिजन हो त? त्यो ठुलो रकम हामीले त मागेको छैन, त्यो रिजन के हो? उहाँहरूबाट त्यो असन्तुष्टि नोट गरेर राख्ने गर्छ। त्यो असन्तुष्टि नोट गरेपछि तपाईँलाई त्यो दोहोऱ्याएर त जानु परेन जिल्ला कार्य समितिले। त्यस पछाडि हाम्रो केन्द्रीय समिति अब झापामै कायम छ, यसको कार्यालय नै कायम छ। अब त्यसलाई ती रिपोर्टिङहरू गरेर त्यो कसरी हामीले चाहिँ कार्य सम्पादन गर्ने भन्ने कुराहरू चाहिँ गर्नुपर्छ।